बलिउडका दबंग भाइ सलमान खान कालो हरिण शिकारको मुद्दामा दोषी ठहरिएका छन्। बिहिबार जोधपुरको अदालतले यस मुद्दामा फैसला सुनाएको छ। सलमानलाई अदालतले 5 वर्ष जेल र 10,000 रुपैयाँ जरिवानाको सजाय सुनाएको छ। सजाय सुनाए लगतै सलमानलाई प्रहरीले हिरासतमा लिएको छ। यो मुद्दा करिब 20 वर्षदेखि चलिरहेको थियो। सलमान खान दोषी ठहरिएसँगै अड्कल काट्न थालिसकिएको छ कि अब उनको प्रोफेसनल प्रोजेक्ट रोकिन सक्छ, साथै करोडौं रुपियाँ फस्न सक्छ। तर अझै बेलका लागि सलमान खानसँग माथिल्लो अदालत जाने विकल्प छ। सलमान अहिले धेरै प्रोजेक्टसँग जोडिएका छन् भने केही जोडिने सम्भावना छ। अदालतको फैसलाले सलमानलाई व्यावसायिक नोक्सान हुने त छँदै नै छ, तर उनको छविमा पनि धक्का पुग्नेछ। सलमान खानले अहिले रेस 3 को छायाङ्कन गरिरहेका छन्। रेमो डिसुजाको निर्देशनमा बनिरहेको यो फिल्म अझै सुटिङ सकिएको छैन। यो फिल्मको बजेट 100 करोड रुपियाँ हो। सलमान यसमा लिड रोलमा छन्। सलमान खान भारत नामको एक फिल्ममा काम गर्दैछन्। यदि सलमानलाई लामो जेल सजाय भएको खण्डमा यो फिल्म त्यसै थन्किनेछ। यो फिल्मलाई अली अब्बास जफरले निर्देशन गर्नेछन्। उनले यसअघि सलमान खानसँग सुल्तान र टाइगर जिन्दा हैमा काम गरिसकेका छन्। भारतको सुटिङ जुनबाट सुरु हुने तयारी थियो। सुपरहिट सिरिज दबाङ 3 मा पनि सलमान हुने तय भइसकेको थियो। यो फिल्मको सुटिङ पनि यही वर्षको अन्त्यबाट सुरु हुँदै थियो। त्यस्तै सलमान खानको सुपरहिट फिल्म किकको पनि सिक्वेल बन्ने पक्का भइसकेको थियो र तयारी पनि सकिसकेको थियो। यस्तै सलमान खानको नाम अहिलेसम्म बिग बोसको नयाँ सिजनका लागि तय भइसकेको छ। अक्टोबरबाट सुरु हुन लागेको बिग बोस 12 का लागि अब सलमान खानको ठाउँमा नयाँ होस्ट खोज्नुपर्ने भएको छ। उनले यस सोका लागि 11 करोड पारिश्रमिक बुझ्दै आएका थिए।
तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरु आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरु हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।